कुनै एउटा जग्गामा है हुन्छ नि एकजना बाउ अनि तिनजना छोरा थिएछ क्या। अनि बाउ चाहिँ एकदम पुरा सम्पत्ति भएको, एकदम ठुलो घराना, घर ठुलो भएको होइन। छोराहरू पनि एकदम बुझकी नि, फेरि एकदम बुझकी छोराहरू, तिनजना छोराहरू थिएछ। अन्त बाउलाई ढुक्कै थियो क्या, अब भोलि पछि उसको ऊ बितेर गएपछि पनि छोराहरूले एकदम राम्रो सम्हाल्छ भन्ने बाउलाई ढुक्कै थियो। तर पनि स्टिल है बाउले ती तिनजना छोराहरूलाई चाहिँ एउटा लाइफ लेसन हुन्छ नि, जिन्दगीमा जिन्दगीको महत्त्व अथवा जिन्दगीमा कस्तो प्रकारले जिउनु पर्ने, कस्तो प्रकारले संसारलाई हेर्न पर्ने भन्ने कुराहरू अलिकति सिकाउन चाहन्थे क्या बाउले। अन्त बाउले अब सिधै छोराहरूलाई राखेर बुझायो भने त अब त्यति स्पष्ट बुझ्दैन पनि होला, सुन्दैन पनि होला भनेर बाउले एउटा तरिका सोचेछ क्या। अन्त एक दिन तिनैजना छोराहरूलाई बोलाएछ बाउले, सुन्नुहोस् है अब। र तिनैजना छोराहरूलाई बोलाएछ अनि छोराहरूलाई टक्कै राखेर भनेछ क्या, बाबु यो हाम्रो गाउँमा चाहिँ एउटा रुख चाहिँ छैन, सबै रुख छ, सबै के भन्छ फलहरूको रुख छ, अम्बकको, सुन्तलाको है, प्राय प्राय फलहरूको रुख छ, तर एउटा फलको चाहिँ रुखै छैन हाम्रो गाउँमा। र त्यो फलको नाम चाहिँ हो नास्पती। हाम्रो यता नेपालीमा चाहिँ नस्पति पनि भन्छ, पियर भन्छ नि क्या। अन्त नास्पतीको चाहिँ रुखै छैन। र तिमीहरू चाहिँ अब एक एकजना गएर गरेर चाहिँ तिमीहरू यो गाउँदेखि बाहिर जानुपर्छ। म तिमीहरूलाई एउटा टास्क दिन्छु क्या, एउटा काम दिन्छु, तिमीहरू एक एकजना गर्दै पहिला ठुलो दाजु जान्छ, त्यहाँदेखि माइला दाजु, त्यहाँदेखि कान्छा भाइ, एक एकजना गर्दै तिमीहरू यो गाउँदेखि बाहिर जान्छौ, बुझ्यौ, बस्दै जान्छौ। अन्त गएर त्यहाँनिर त्यो नास्पतीको रुख खोज्छौ, अनि नास्पतीको रुख कस्तो रहेछ, कस्तो हुँदो रहेछ नास्पतीको रुख, त्यो कुरा चाहिँ तिमीहरूले एकदमै जान्नु जरुरी छ। कस्तो हुँदो रहेछ त्यो नास्पतीको रुख, त्यो गाउँदेखि बाहिर गएर चाहिँ हेरेर आएर यहाँ मलाई भन्नुपर्छ भनेर चाहिँ तिनजना छोराहरूलाई बाउले भनेछ क्या। अन्त हुन्छ बुवा भनेर उनीहरूले भनेछ। अन्त जेठा दाजु गयो, गाउँदेखि बाहिर गयो है। अनि के भन्छ, जेठा दाजु गाउँदेखि बाहिर गयो, आफ्नो गाउँदेखि धेरै टाढो क्या, बाहिर अर्को गाउँमा गएर मान्छेहरूलाई सोध्यो नास्पतीको रुख कस्तो हुन्छ, कहाँ हुन्छ, कस्तो छ, के छ है। अन्त मान्छेहरूले बताइदियो, ए ऊ त उसको छोरा हो, मान्छेहरूले चिनिहाल्यो गाउँदेखि बाहिर पनि होइन। अन्त त्यो जेठा छोरालाई एकदम एउटा जग्गामा राख्यो है, नास्पतीको रुख यस्तो छ भनेर एकजना मान्छेले लगेर देखाइदियो क्या। अनि छोराले हेऱ्यो नास्पतीको रुख, अन्त मजाले नास्पतीको रुख सुख हेऱ्यो। त्यहाँदेखि छोरा फर्केर घरमा आयो क्या। छोरा जस्तो घरमा आउँछ, अन्त आउने बित्तिकै बाउलाई भन्यो, बुवा तपाईँले जुन नास्पतीको रुख हेर्नु पठाउनु भएको थियो म आइपुगेँ है, हेरेँ मैले, र कस्तो रहेछ म भनिदिइहालौँ भनेर भन्यो क्या जेठा छोराले। त्यसो भन्दा बाउले भन्यो, होइन होइन एकछिन पर्ख पर्ख पहिला है, अहिले एक दुई दिन पर्ख, अब माइला छोरा जान्छ, उसले गएर हेर्छ, उसले कस्तो देख्यो, त्यहाँदेखि कान्छा छोरा जान्छ, त्यहाँदेखि सबैजना एकजुट भएर भन्नुपर्छ भनेर बाउले भनेछ क्या। छोरालाई पनि इन्ट्रेस्टिङ लाग्यो त्यो कुरा, हुन्छ भनेछ। त्यहाँदेखि केही दिन केही महिनापछि फेरि माइला छोरालाई पठाएछ। माइला छोरा गयो, गाउँदेखि बाहिर गयो, यहाँ नास्पतीको रुख कहाँ पाइन्छ होला है, कस्तो हुन्छ होला, अर्को गाउँको मान्छेलाई सोध्यो। अर्को गाउँको मान्छेले यहाँ छ यस्तो छ नास्पतीको रुख, ए यस्तो हुन्छ, ए यसलाई भनिन्छ नास्पतीको रुख भनेर गाउँको मान्छेले देखाइदियो। अनि माइला छोरा पनि हेऱ्यो, त्यहाँ एक दुई दिन बस्यो, माइला छोरा पनि फर्केर आयो। माइला छोरा पनि आइसक्यो। अब कान्छा छोराको पालि, कान्छा छोरा पनि गयो। कान्छा छोरा पनि गएर त्यो अर्को गाउँमा गएर नास्पतीको रुख कस्तो हुन्छ, यस्तो हुन्छ देखायो। कान्छा छोराले पनि नास्पतीको रुख हेऱ्यो, फर्केर घरमा आयो। र बाउले जेठा छोरालाई पहिला, लु अब तिम्रो पालि, तिमी पहिला गएको नास्पतीको रुख कस्तो हुँदो रहेछ यहाँ बताइदिनु पर्यो, मलाई सबैलाई बताउनु पर्यो भनेर भन्छ क्या। जेठा छोरा जुरुक्कै उठ्छ क्या, छ्या बुवा तपाईँले त के हेर्नु पठाउनु भएको, के नै छ हुन्छ होला, कस्तो अचम्मकै हुन्छ होला भनेर गएको त म त सुकिरहेको रुखको हाँगा, यो अरू हाम्रै यतातिर भएको रुख जस्तो यसो हाँगा सुकिरहेको, त्यत्रो एक डेढ महिना बसेर हेरेर हाँगा सुकिरहेकै छ, केही थिएन, कस्तो सुक्खा थियो त, खै केही थिएन, त्यो त सुकिरहेको रुख थियो भनेर जेठा छोराले भन्छ। अन्त माइला छोरा तिम्रो पालि, माइला छोरा उठ्छ है। माइला छोरा त अचम्म पर्छ, अरे जेठा दाजुले के भनेको यस्तो कुरा, तपाईँको कुरा मिलेन है, तपाईँले भनेको कुरा मिलेन, म गएर हेर्दाखेरि त मलाई त अन्त गाउँलेहरूले देखाउँदा त फेरि रुख त सुकेको थिएन त, पुरै ऊ पात सात पलारा ज्याम्मै भएको होइन, यत्रो ठुलो रुख देखाएको त फेरि गाउँलेहरूले त मलाई त, तपाईँले त सुकेको रुख भन्छ, मैले त झ्याम्मै पात भएको रुख मैले त देखाएँ त भनेर माइला छोराले भन्छ क्या, माइला छोराले भन्छ। अनि अब दुईजनाको कुरै मिलेन नि त होइन। जेठा दाजुले भन्नुभएको थियो एउटा पातै थिएन भन्नुभयो, तर म जाँदा चाहिँ पुरा पातहरू चाहिँ थियो, तर नास्पती चाहिँ एउटा थिएन है, एउटा फलेको थिएन, लु नास्पतीको चाहिँ केही थिएन, फलै थिएन भनेर माइलाले भनेछ क्या। अन्त अब जुन माइला र जेठाको त कुरै मिलेन, जेठाले भन्छ सुकिरहेको रुख थियो, माइलाले भन्छ पातै पात थियो। अन्त दुईजनाको त कुरै नमिल्दा क्या, अब भनाभन होला होला जस्तो भयो क्या दाजुभाइ। त्यति बेला बाउले ए चुप लागेर बस न, चुप लागेर बस, पहिला कान्छा भाइलाई भन्नु दियो, अब उसको पनि पालो आएको छ। कान्छा भाइले त्यहाँदेखि होइन तपाईँहरूले त खोइ के हेर्नुभयो, म जाँदाखेरि त गाउँलेहरूले मलाई नास्पतीको रुख यस्तो हुन्छ नानी भनेर लगेर देखाउनु भयो, रुख ठुलो पुरा पात, पुरै पातै पात होइन, झ्याम झ्याम भएको ठुलो रुख, रुखभरि ड्याम यत्रो ठुल्ठुलो नास्पती फलेको, ड्यामै रुखभरि नास्पती फलिरहेको थियो त। तपाईँहरूले पत्याउनु हुँदैन भने मैले लिएर पनि आएको छु नास्पती, मैले दुई झोला लिएर आएको छु, यत्रो यत्रो क्या गुलियो हुँदो रहेछ, कस्तो मिठो हुँदो रहेछ, मैले दुई झोला लिएर पनि आएको छु, तपाईँहरूले पत्याउनु हुँदैन होला भनेर। दाजुले भने होइन हेत्तेरिका हुँदैन, मैले त एकदम सुक्खा रुख हेरेको, त्यहाँ केही थिएन। अर्कोले भन्छ होइन फल फलिरहेको थियो। तिनजना त पुरै झगडा पर्ला जस्तो भयो क्या। त्यति बेला बाउले एकछिन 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 चुप लागेर बस, मेरो कुरा ध्यान दिएर अब सुन, गाउँलेहरूले तिमीहरूलाई ढाँटेर अर्को अर्कै रुख देखाएको पनि होइन, तिमीहरू गलत ठाउँमा गएको पनि होइन, तिमीहरू सही ठाउँमा गयौ, सही रुख हेऱ्यौ, गाउँलेहरूले तिमीहरूलाई नास्पतीकै रुख देखाएको हो तिनैजनालाई। तर यहाँनिर चाहिँ कुरा चाहिँ मेन खेला चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ समयको खेला छ। तिमीहरू 4-4 महिनाको ग्यापमा गयौ, जेठा दाजु जुन समय गयो त्यति बेला नास्पतीको फलै फल्दैन, पातहरू सब झरेको हुन्छ। माइला दाजु त्यो समयमा गयो जब रुखले पौला फेर्छ, नयाँ पात झमझम आएको हुन्छ, त्यो समयमा गयो। अनि कान्छा भाइ त्यो समयमा गयो जुन समयमा नास्पतीले प्रशस्तै मात्रामा फल फलाउँछ। र यो चाहिँ तिमीहरू गलत ठाउँमा गएको पनि होइन, गलत गाउँलेले भनेको पनि होइन, तर यो चाहिँ समयको खेला हो भनेर चाहिँ बाउले भनेछ क्या। अन्त यो चिजबाट चाहिँ म तिमीहरूलाई एउटा शिक्षा दिन चाहन्थेँ भनेर बाउले भनेछ क्या। अन्त छोराले भन्छ लु भन्नु न के हो भन्दाखेरि यो कथाको मेन शिक्षा पनि त्यही हो ल, यो कथाको मेन शिक्षा पनि त्यही हो। र बाउले चाहिँ त्यो छोराहरूलाई के भन्न चाह्यो भने कुनै पनि मान्छेको जिन्दगी, परिस्थिति, समय एक रहँदैन। कुनै पनि मान्छेको जिन्दगी भोलिको दिनमा त्यो सुकेको रुख जस्तो पनि हुनसक्छ, त्यो झ्याम्मै पात भएको रुख जस्तो पनि हुनसक्छ, या फल फलाउने रुख जस्तो पनि हुनसक्छ। त्यो समयले बताउँछ, आफ्नो कर्मले बताउँछ। अब रुखको त त्यो एउटा नेचरको खेला भएर रुखले त्यस्तो देखायो, तर मान्छेलाई चाहिँ प्रकृतिले आफै धनी गरिब धर्मी पापी आफै बनाउँदैन, तर मान्छेको आफ्नो कर्मले गर्दाखेरि ऊ त्यो पोजिसन त्यो स्थितिमा पुग्छ। यदि कोही मान्छेले भोलिको दिनमा राम्रो उन्नति गर्छ, अगाडि बढ्छ भने त्यो उसकै कर्म हो। कोही मान्छे माथिदेखि तल झर्छ भने त्यो उसकै कर्म हो। कसले पाप गर्छ त्यो उसकै कर्म, धर्म उसकै कर्म हो। तर मेन खेला चाहिँ यो नास्पतीको रुखमा जस्तै समयमा छ। मान्छेको पनि जिन्दगी आज यो छ पोजिसनमा भनेर हामीले यो पोजिसनलाई हेरेर कहिले पनि जज गर्नु हुँदैन। भोलिको दिनमा त्यो मान्छेको पोजिसन यहाँ हुनसक्छ, अनि पर्सिको दिनमा अझै यहाँ पनि पुग्न सक्छ। र हामीले एउटा मान्छेलाई हेरेर एक समय उसको त्यो दुःखमा ऊ जिरहेको उसको समयलाई हेरेर हामीले जज गर्छौँ। कुनै पनि मान्छेलाई हामीले अहिलेको प्रेजेन्ट सिचुएसनमा ऊ कस्तो प्रकारले जिरहेछ त्यो हेरेर हामीले जज गर्छौँ। तर हामीले सोच्नुपर्छ पहिला पास्टमा ऊ कस्तो थियो, पास्टमा ऊ माथिदेखि तल झरेर त्यस्तो भएको हो कि तलदेखि भए बिस्तारै चढ्दै गरेको स्थितिमा छ कि। र हामीले चाहिँ जहिले पनि मान्छेलाई जज गर्दाखेरि चाहिँ उसको एक समय ऊ अहिलेको उसको प्रेजेन्ट स्थिति हेरेर चाहिँ जज कहिले पनि गर्नु हुँदैन। भोलिको दिनमा ऊ तिमीभन्दा कैयौँ स्टेप माथि हुनसक्छ। सो मान्छेलाई चाहिँ हामीले यसरी निहालौँ भनेर बाउले त्यो तिनजना छोराहरूलाई बुझाएछ क्या। र यो कथा छोटो 2-4 मिनटमा सक्दिउँ भनेको त कथा त लामै गइहाल्यो हो।
तपाईँहरूलाई पनि कस्तो लाग्यो यो कथा होइन? र मेरो चाहिँ यस्तो हुन्छ, म चाहिँ भ्लगहरू बनाउँदा बनाउँदा कोही बेला मेरो सङ पनि आइहाल्छ, कोही बेला मेरो फुटबलहरूको भ्लग पनि आइहाल्छ, कोही बेला मेरो कथा पनि आइहाल्छ र मलाई जे खुसी लाग्छ म त्यो गर्छु क्या मेरो च्यानलमा चाहिँ। सो आजलाई यति नै, अर्को भ्लग नै आउँछ होला सायद, अर्को भ्लगमा चाँडै भेट्ने बाचा गर्दै है आजको लागि तपाईँहरूदेखि म बिदा लिएँ। सबैजना राम्रोसँग बस्नुहोस् है त, बाई बाई।